हेलो साथीहरू, good morning, welcome back to my vlog। म चाहिँ बिहान बिहान आज भ्लग स्टार्ट गर्दैछु साथीहरू। हेर्नुहोला आज बिहानदेखिको बेलुकासम्म के के काम गरिन्छ भनेर। यहाँ फेरि छ चैतीहरू बिहान बिहानै के रकरक गरेको। ऊ चाहिँ हिजोदेखिको यहीँनिर छ है मामलामा, छुट्टी छ हिजो र आज, अनि त्यही भएर यहीँनिर छ ऊ चाहिँ। अनि पहिले पहिले पनि झन् सानोमा आइरहन्थ्यो, अस्ति अस्ति चाहिँ उसको मामा हुँदा आएको थिएन त्यति, अहिले फेरि आउनु थालेको छ। अनि यिनीहरूको उपद्रव चाहिँ यस्तो छ, अर्को ठुलो पनि सानो पनि उपद्रव भनेको यस्तो बिहान बिहानै। यहाँनिर चाहिँ फुल राख्नु नदिएर हाम्रो फुलचुङ सरले अनि यहाँनिर ट्रान्सफर गरिदिएको फुल बल्ल बल्ल अलिअलि सप्रिँदै थियो फुल। कोलाको बिजोग छ यहाँ, हेर्नु न, यो कोला फुलचुङलाई भनेर ल्याइदिएको, त्यत्रो के खाइसक्छ। यो काँक्रा चाहिँ हिजो किनेको अनि दुलाउनेसँग। अनि यहाँनिर छ मेरो चिया पाक्दैछ। म प्रायः चाहिँ चिया बिहान बिहान खान्छु, अब त्यो नखाइ नसक्ने चाहिँ हुँदैन यो चिया, तर नि म चाहिँ त्यस्तो नखाइ नसक्ने चाहिँ होइन, तर प्रायः खानु चाहिँ खाइरहन्छु। तर अलिक मौसमले साथ दिएको बेलामा चाहिँ यस्तो यस्तो दिन भएको बेलामा चाहिँ शीतल शीतल दिन हुँदा चाहिँ खानु मन लाग्छ। त्यो बिहानै चिरिक्क घाम लाग्दा चाहिँ, अब बिहानै त लाग्दैन, 7 बजीतिर कोही बेला त घाम चिलिक टिलिक्क लाग्छ नि त। अनि हो त्यतिखेर चाहिँ अलिक सक्दिनँ, न त त्यस्तो कुल कुल मौसम हुँदा चाहिँ चिया चाहिँ म त 3-4 चोटि भयो भने नै भन्दिनँ, मनपर्छ। पहिले पहिले चाहिँ मेरो पनि चिया खाँदाखेरि, दुध चिया खाँदाखेरि यहाँ घाँटीमा के अड्केको जस्तै हुन्थ्यो, अहिले चाहिँ हुँदैन, त्यही भएर नि खान्छु। नत्र त त्यस्तो हुन्थ्यो, त्यस्तो हुँदा त खानु छोडिनँ भने अहिले त झन् त्यस्तो हुँदैन, त्यही भएर म खान्छु। मेरो हेर्नु न गाई गाला धेरै मोटाएर मेरो आँखा कुन्ताको इत्रु आँखा झन् इत्रै पो देख्नु थालेछ हौ, यो त भएन हौ, के गर्नु नि। अब चाहिँ खानुपर्ने हुन्छ खाजाको रूपमा चिया बिस्कुट। अनि यो चाहिँ अस्ति नै मैले लिएको थिएँ मार्केटबाट। अनि
मार्केटबाट त होइन होला हौ। मार्केटबाट त होइन होला हौ।
कहाँबाट त नि?
दोकानबाट।
ए यहाँ बरगाछीबाट नि, बरगाछीबाट लिएको बिस्कुट चियासँग खानुपर्छ यस्तो बिस्कुट क्या। यता नजिक देखाउ त बिस्कुट, यस्तो बिस्कुट चियासँग चाहिँ मिठो हुन्छ क्या। बिहान उठ्ने बाकुरा सर हो छोरी मान्छेको काम त्यो दैनिक बाकुरा गर, कुखुरा चारोपानी गर, ओर मुखसुख सट्ट धोएर चिया बिस्कुट खाने हो। त्यो खाएको फेरि धन्दा गरिसकेपछि चाहिँ फेरि खानाको स्टार्ट। गाह्रो गाह्रो छ गाह्रो। दादाले चिया ल्याउँदैछ पर्खन। अनि मेरो सानो है बोल न, छैन हिजोको म त सानो
छैन। दादा आउनुभयो। दादाको नाङ्गे नाङ्गे ढाड।
पनि लुगा नभए जस्तै।
गर्मीमा कसले लगाउँछ?
यो झिँगाले पनि कुन दिनमा चाहिँ
दादाको नाङ्गे नाङ्गे ढाड।
नजिकबाट देखाइदेऊ न चिया भयो होला। चिया फेरि
यो खान्छु म त साह्रै।
सबै पोखाएर ल्याएछ। चिया खानुपर्ने हुन्छ अब गाई।
खै
यहाँ बाहिर त छैन त।
ए दुईटा छ।
उसको हिजोदेखिको कपाल त यत्तिकै नि, कपाल उसको कपाल चाहिँ कोर्नु पर्ने हुन्छन्। हिजो शुक्रबार होइन, हिजो
कस्तो झिङ्गाले बिल्ला गरेको।
झिङ्गा काइको
स्कुल जाने भनेर कपाल बाटिदिएको अरे, अनि स्कुल छुट्टी भनेपछि कपाल त्यहाँदेखिको आज मात्र।
आज मात्र कोरेको।
पहिले पहिले सानोमा खालि मैले कपाल बाँधिदिने अरे भन्दै आउँथेँ, थाहा छ कि छैन त्यो चाहिँ?
थाहा छ। काइयो लिएर रिबिन लिएर।
काइयो चाहिँ ल्याउँदैन थियो है, मैले ल्याइदिन्थेँ।
ए हो,
यहीँको काइयो हो।
त के पो लुगा पनि लिएर आउँथेँ हो म।
डुल्नु जाँदा चाहिँ लुगा पनि
ए अँ है साँच्ची, डुल्नु होइन उता प्यारेन्ट्स डेको।
घुम्नु जाँदा ओर्दा प्राय मै कपाल कोरिदिन्छु। अहिले चाहिँ भाइ भएपछि चाहिँ अब खासै नानीले झिझो दिन्छ नि त, अनि
अहिले चाहिँ
अहिले त नानीले अलिक झिझो दिन्छ र अनि उसलाई अलिक स्याहार्नु पाउँदैन। नत्र त पहिले त उसलाई नै अब बजार जाँदा ओर्दा लगिन्थ्यो। अस्ति पनि गएको घुमाउनु चाहिँ पाइएन, के गर्नु है, पानी परिहाल्यो, नत्र त घुमाउनु खोजेको।
अँ
अनि अहिले त भाइ सानो छ, भाइलाई उसले फेरि भाइ अब बोक्नु सक्दैन, बोक्नु सक्ने भए त अब बोकेर नि अब दुईजना साथ साथ पालिपिलो हुन्थ्यो नि त। अनि म एक्लैले त गाह्रो। अनि दाजु चाहिँ फेरि खासै जानु मान्दैन कतै पनि।
राजु चाहिँ तै बल खेल्नु जानुहुन्छ।
I'm ready अरे।
कहाँ जानुको लागि रेडी?
उसको कपाल अब पहिले पहिले त हामी यस्तो यहाँदेखिको माछाकारे यो बाटो घरि यता यता जुख्रो कपाललाई चाहिँ यता यता बाटो साह्रै हुन्थ्यो। अहिले त बुढी भयो, यता यता बाटेर हिँड्नु पनि कस्तो कस्तो हुन्छ नि। न त पहिले म उसो पनि खालि त्यसरी बाटिदिन्थेँ, अनि रिबिन अब भरे फेरि कहाँ हराइहाल्छ नि त त्यो।
नमस्ते हजुर भन्नु न, नमस्ते हजुर भन्नु न, नमस्ते हजुर भन्नु, नमस्ते हजुर भनिदेऊ न, नमस्ते हजुर भनिदेऊ न।
यहाँनिर छ फुलचुङ, उसको बडीले एक राउन्ड गाउँ बिहान बिहानै डुलाइवरी ल्याइदिइरहेछ। ओइ खालि त चाहिँ क्यामेरामा रुन्छेस् मात्र छाडा।
नमस्ते।
त्यो त हाँस्दैछ त भित्र होला होइन कि?
ओ
हिजै अन्त बोलाएर दिइपठाएको हो बोजूलाई।
ए
देख्नु
यसो गर्न गर्न नगर्न
गद्यो अरे, गद्यो अरे, गद्यो अरे, गद्यो अरे, गद्यो अरे।
धतुरे, ए धतुरे धतुरे भन्दै, धतुरे भन्दै।
I'm not धतुरे भनिदेऊ न, I'm Phulchung Tamang हो भनिदेऊ न।
घाम चाहिँ छैन, कस्तो हप्प भएको हो।
गर्मी हो गर्मी बाबा गर्मी।
I am धतुरे।
गर्मी भयो धराना सोल्टी जिउ भन्दै लैजाऊ भेरेटार भन्ने एउटा थियो नि गीत, जस्तै हामीलाई पनि कसैले लानुहोस् न भेरेटारको हावा खुवाउनु।
त्यो त भेरटारको अहिले भ्यू पोइन्टमा भाइरल छ त्यो गीत, म टिकटक बनाउनेको हैरान।
ल है साथीहरू, हाम्रोतिर चाहिँ बिहानै पानी पर्न थाल्यो। बिहानै त के भन्नु, यो कति भइसक्यो टाइम पनि कति झन् 10 बज्यो होला। पानी पर्न थाल्यो, के गर्नु र। ओह मेरो छोराले लुगा धोएको थियो बिहान बिहानै, सबै भिजिगयो नि। यहाँ राख्ने ठाउँै छैन, ओतै लुगाको भद्रागोल छ, भद्रागोल यस्तो छ, लुगा सुकाउने ठाउँ नभएको अवस्था। यहाँ चाहिँ दुईजना छन्, दाजु र दिदी, भाइ खेलाउने। भाइ फेरि नसक्नुको त्यहाँ फेरि।
भाइलाई बोक्ने मान्दैन।
यहाँनिर अन्डा, नानी सानो नानीलाई अन्डा। यहाँनिर मैले दाल पकाइसकेँ, अब खाना पकाउनु बाँकी छ। अब यहाँ चाहिँ रेडी भयो हाम्रो फुलचुङको अन्डा। अनि यसलाई अन्डा खुवाउनु पर्ने हुन्छ। अन्डा खान्छ, आउँदैछ अन्डा खाने मान्छे। कम बेबी, आऊ आऊ। कस्तो क्यामेरा पनि मधुरो के आएको यस्तो कमजोरी हुनु गाह्रो छ, यस्तो पोलेर। यता आइज
यहाँ हाम्रो फुलचुङ बाबु,
हुन्छ ल, आऊ छिटो आऊ। कोही बेला त अन्डा एउटा डल्लै खान्छ यसले, अब आज चाहिँ खानु मान्छ भन्दैन। आइज
फुलचुङ बाबु,
ल, म गएको है, अब गएको म। ल खाइदिनु ओ आधी नानालाई दिउँ।
ए फुलचुङ बाबु,
आइज हाम्रो कान्छा कता हौ?
दादा यहाँ आउनु त तपाईँ, मेरो हात गरिसक्यो।
के गर्छ?
ताली बजाऊ ताली बजाऊ भन्दै ढोका नलागेको अवस्था होइन, पर्साङ्गी गएको रहेछ कि क्या हो।
अँ यो उता नुहाइ गएको रहेछ।
घाम पो लाग्छ कि क्या। लगाइन लगाइन चाबी, मलेसियन चाबी यो चाहिँ गाइज।
यो
अब हामी चाहिँ खेताला जान आँट्यौँ,
उसको मोबाइल फेर।
सागको खेतालाका। आफ्नो चाहिँ छैन, साथीभाइको यसो सघाउ पगाउ भ्याउँदा गरिदिनु पर्यो भनेर। ल आसु जानु है। ए स्याल बन्डारे आउँदैन, के छ र आउनु। सिप्लिकको लिचीको लिची, मेरो त यो सेपले मर्नै पर्यो। लिची हौ, त्यहाँ फुल त के मर्नु। यसपालि चाहिँ सिमली खन्नुपर्छ हौ गाइजहरू, यता यत्रो छ, यता चाहिँ छैन सप्रेको। खोइ त ऊ दालहरू
यसको दाल हानेको खोइ त यो भित्र।
खै मम्मीले ऊ त्यतातिर मात्रै छ चिसिक्कै, यता घारीले केही छैन।
यो त नहानेको होला,
खै के हो के हो,
हानेको भए त बरु उ त्यसरी टुसुक टुसुक रोपेको छ।
कहाँ आज यहाँ चाहिँ रोपेको रहेछ।
सुसाइडीको
आमामामा हेर्नु त यो साग
खै यो बिरुवा उखाल्ने भन्छ।
रात पो पर्छ यो बिरुवाले त, कति राम्रो देखेको त। हिँड है साग खेतालाहरू, हिँड हिँड, साग हुनेहरू ऐँचो पैँचो लगाउँदैनन्, हिँड हिँड छिटो। ल है यहाँतिर चाहिँ हरियाली भइसकेछ साग खेतीले। लु कस्तो राम्रो देखिरहन्छ यहाँ, हरियो, पैसा पनि हरियो थाप्छन्, आफू चाहिँ छैन। यो भिडियो यसरी हरियाली देखाउने मात्र हो मेरो काम। खानुको लागि आउनुहोस्, अर्ग्यानिक त नभनौँ। धरान
अब अहिलेसम्मको त अर्ग्यानिकै हो।
धरान 5 मा आउनुहोला, देवी गाउँमा साग किन्नु, सागको बिरुवा सागको पत्ता किन्नु, जतात्यतै छन् साग भन्दै हामी चाहिँ आइपुग्यौँ सागबारीमा भन्दै। हिजो बिरयानी खाँदा दुखेन, आज साग टिप्दा टाउको दुख्ने अरे यहाँ कसैको चाहिँ। फेरि के सुनेको हो, के सुन्नु पर्यो?
टाउकोले पनि थाहा पाएर होला।
रमाइलो गर्दैछौँ।
यस्तो तर यो डढ्नु डढ्नु थालिरहेको रहेछ। रमाइलो गर्दैछु अरे सागबारीमा रमाइलो।
अब खानुमा र घुम्नुमा त रमाइलो भनेर भएन नि त हौ, काम गर्नु
ल यहाँ बोजूले भनेको रमाइलो।
म चाहिँ फुलङ्गेको आमा हो, म चाहिँ फुलङ्गेको आमा।
कसको आमा अरे? फुलन्देको आमा? फुलन्देको आमा होइन, कल्पना र सरिताको आमा भन्नु। ल साग देखेर पनि कति अल्छी पो लाग्दो नि।
त्यही अल्छी लाग्दछ।
यहाँ बिरुवा चाहिँ हरियो देख्छ, यो चाहिँ छिप्पिगएको है, 2-3 टिपन भएको होला।
फेरि फुलङ्गेको चक्करमा धम्की लाएको लाएको छैन, फेरि लाएको छैन।
यस्तै छ बारीमा आउने त्यो घाम लागेर फेरि यता हिजो बिरयानी खानेको टाउको दुख्यो अरे, मेरो नि यो घाम देखेर टाउको दुख्छ कि क्या हो। आँखा नि चिम्रो कुन्ताको, झन् यो घामले झन् के पो भयो टेढो।
बिरयानी धेर खाएर टाउको दुखेको होला नि, प्रेसर बढेर।
हिजो बिरयानीले प्रेसर बढ्यो अरे। म त
होइन औ मेरो चिसो खाएर हो, पिना चिसो
दिनकै पाए पनि म त खान्थेँ पो, केही दुख्दैन मेरो त।
त्यो नदुखेको त राम्रो।
म त पचाइदिन्छु हो, मान्छे मात्रै सानो हो फेरि।
ए उसको मात्रै भन्थ्यो, मेरो पनि दुख्यो रिस उठ्न नपाउने फेरि।
अस्ति अस्ति त त्यसै त दुख्थ्यो त, अनि अहिले चाहिँ छोड्यो नि। ल है अब के गर्नु यो खेतालामा अब
सागबारीमा छ है, सागबारीमा छ।
भिडियो है मोबाइलमा त तेर्साउनु हुँदैन, अहिले फेरि मलाई खेदाउँछन् अरे।
मोबाइल मात्रै नतेर्साइराखौँ हौ।
यहाँ टिपेर पनि देखाइदिन्छु हौ म साथीहरूलाई। अब
फुलङ्गेको आमा भनौँ भने धम्की बोलाएको लाएको छैन, अलिक लाज नलागेको हुनाले लाएको भने चाहिँ फुलङ्गेको आमा हो।
त्यही त। अनि यहाँ छोराले दिक्क लगाएर म चाहिँ यहाँ हरियो सागबारीतिर अनि आउँदैछु है, यसो मनोरञ्जनको लागि। साग टिप्नु पनि पर्छ, खानुपर्छ। तर यो घाम लागेर अलिक भएन त हो। घाम चाहिँ किन लाग्नु, अहिलेसम्म कति शीतल भइरहेको थियो।
टाउको दुखाउने घाम आएको अहिले घाम यो टाउको दुखाउने अब
अब एउटाको मात्रै होइन, सबैको दुख्ने पऱ्यो टाउको। ल यस्तै छ, साग धेरै टिप्नु फेरि सकिँदैन एउटा हातले, अलि डढुवा लागि गएछ हल्का। ल गाई चाहिँ हामी चाहिँ यहाँ साग टिप्दा टिप्दै पानी परेको अवस्था, उडुवा पानी परिरहेछ यहाँ चाहिँ, जुम्रे पानी उडुवे पानी जे भन्दा पनि भयो नि त।
त्यो साग पनि त्यहाँ देखाइदिनु। जुम्रे पानी हुनु नि, जुम्रे पानी उडुए अरे।
ए साग चाहिँ आउने बित्तिकै हामी कति छुटेछौँ त, एक डोको टिपिसक्यौँ
हो, टिपेर भन्नुपर्छ।
भन्नाले अब यता दुईजनाले चाहिँ आधी टिपिगएको थिए, हामी चाहिँ थपनीले गरेर। अन्त नि कस्तो राम्रो यस्तै यस्तै पिङ हुनु यहाँ लाइनै कति राम्रो देख्थ्यो।
यो त कति अडिन्छ पो त।
पानी परेन भने चाहिँ यहाँनिर बिरुवा छाट्नु पर्ने हुन्छ हामीले। अनि यसरी साग लिएर झर्दैछु म चाहिँ। अनि गएको छन् सागको धनी चाहिँ खाजा लिनुको लागि। अनि म चाहिँ खुसी भएर यहाँ बोक्दैछु, खाजा खानु पाउँछु भनेर क्या खुसी भएको। हजुर गाडाङ गुडुङ पनि गर्दैछ।
पानी आउनु खोज्दैछन्।
पानी आयो भने चाहिँ साग टिपे हुँदैन, खाइ मात्र हुन्छ जस्तै छ। यहीँसम्म हेर्नु नि पिच आएर यता चाहिँ हेला गरिरहेछ। मेरो घरतिर चाहिँ, मेरो घर जाने बाटोतिर चाहिँ हेला भयो हेला साथीहरू, के गर्नु।
हेलो गाइचो, भन्नुहोस्, हजुरहरूको परिचय लिन चाहन्छु म। मिडियाकर्मी परे भन्नु पनि नभएको है।
परिचय नेपाली बोल्न आउँदैन, अलिक इङ्ग्लिस धेरै बोलिहालिन्छ।
यताको रातो भेष लाउने मान्छे, what's your name?
My name is Kusum Tamang.
हाम्रो गाउँ यस्तो राम्रो छ है हजुरहरू।
खै के भन रे, यो बहिनी त पुरा इङ्ग्लिसबाट होइन, इङ्ग्लिस बोल रे, खै के भन्दै पुरा कुरा गर्दै त्यहाँ हाँसेर।
अलिक त्यो चाहिँ भन्नु आउँदैन होला कि,
तिनीहरूलाई चाहिँ खै के भन रे क्या, सिर्जनाको नानीले।
My beautiful place भन्नु।
सिर्जनाको नानी बोल्ने भएको छ र? बोल्दो रहेछ त। त्यो उयो क्या, उयो यो कल्पनाको मामाको छोरी उताबाट अमेरिकाबाट आएको रे हौ।
नबोलिकन त कहाँ हुन्छ त त्यहाँ क्यामराम्यान भएर बोल्नु पर्छ त।
ए उसको नाम सिर्जना होइन त?
अनि तपाईँहरू नै बोल्दै हुनुहुन्छ अनि भन्नु पर्यो नि त, अनि आफूलाई त आउँदैन के गर्नु।
अनि यो हाम्रो परिवारहरू शब्दहरू सँगै त अरे, तर ठुलो रहेछ क्या।
ल हेर्नु साथी हो, यस्तो छ हाम्रो आजको काम भन्ने।
आरी भए बोल्थे।
रुपियाँ मुठाको सागको बिरुवा हो, के गर्नु, यस्तो राम्रो छ।
हामीले बेच्ने बेच्ने भरे
सागको भाउ आज बढाउनु पर्छ, आफ्नो चाहिँ फेरि साग पनि छैन, के गर्नु। यस्तो हाम्रो कुखुराहरू यस्तो राता राता शिर गरेकाहरू छ। चाहनुहुन्छ भने, कसै खान चाहनुहुन्छ भने आउनुहोस् हाम्रो देवी गाउँ सिरनमा। यी हाम्रो कुखुराहरू त कति ज्ञानी ज्ञानीहरू छ, मान्छे बस्नु पाएको छैन, सफामा बस्छ, के गर्नु। यस्तै छ हाम्रो गाउँहरू। यो सागहरू हाम्रो भर्खर बिरुवा हुँदैछ, कहिले टिप्नु बेला हुन्छ, भाउ पनि छैन भन्छन्, के गर्नु।
हामीले टिप्दा छैनन् भन्छन्।
हामीले टिप्दा छैनन् भन्छन्, अरूले बेच्दा त फेरि 50-60 को भन्छन्। ए फुलन्देको आमा के छ खबर?
फुलन्देको आमा भन्दा फेरि फेरि छोरीले
फुलङ्गे आमाले साग टिप्दैछन् है।
हेर्न आउनेलाई 5 रुपियाँ छुट छ भन्नु न।
अमेरिकाबाट
यो फुलन्देको मम्मीलाई हेर्न आउनेलाई
ए तेरिका सागलाई हौ।
फुलन्देको मम्मीले मलाई होइन सागलाई चाहिँ हो।
यो भिडियो हेरेर साग किन आउनेलाई 5 रुपियाँ छुट भन्नु भनेको फुलन्दाको आमाले।
म त
5 हो
चलेर हस्पिटल जाऊ।
आयो।
के बोला भाइ, के
ल कति भयो? 4 उयो भयो।
चार उयो भयो अरे।
4 मिनटको भयो।
अँ।
फाइनल्ली साथीहरू म चाहिँ आइपुगेको। आज साग साथीको टिप्नु सघाउनु गएको थिएँ।
टिपेर सघाएर आइसकेको। अनि है नुहाइधुवाइ गरेर पनि यहाँ मेरो छोरा चाहिँ अघिदेखिको छोडेको थियो नि त, त्यही भएर अनि छोड्नै मानेको छैन मलाई। आज चाहिँ यस्तै हो, अल्लो घर पल्लो घर सघाइ अगाइ रमाइलो गऱ्यो घरमै, सागहरू टिपेको घरमै हो। मेरो फुलचुङलाई है, फुलचुङ हामी खेल्दै अनि यो चाहिँ मलाई छोड्नै मानेको छैन अब। अनि त्यही भन्दै आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन पराइदिनु होला। मन पराइदिनु भयो भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई गाइज।